सुशीला आमाको तपाईँले कति ठुल्ठुलो कुरा सुन्नुहुन्थेन यो सरकार बन्नुभन्दा अगाडि? 5 दिनमा करप्सन कन्ट्रोल भन्नुहुन्थ्यो नि उहाँले। अनि कसरी आफ्ना नजिकका मान्छेलाई गर्न सक्छन् होला त यी पापीले? सरकारमा पुग्ने बित्तिकै आफ्नो वरिष्ठ ज्येष्ठ छोरालाई नियुक्ति हानिदिनु भएछ। त्यही भएर यो सत्ताको नसा भनेको बहुत खराब कुरा हुन्छ हैन। यो सत्ताको नसामा गइसकेपछि त्यो नसा लागिसकेको व्यक्ति चाहिँ पीडित हुन्छ हैन। जस्तै ड्रग एडिक्ट पीडित हो क्या दाइ, त्यो एडिक्सनमा छ, त्यही भएर उसलाई सजाय गर भनेर मात्र उसको एडिक्सन कम हुँदैन। आफैले सचेत भएर बरु त्यो ड्रग नै नपाओस्, पाएको छ भने पनि सम्झाइ बुझाइ गरेर बुझ है भनेर सम्झाइ बुझाइ गर्दै जाने हो क्या। म चाहिँ उहाँहरूलाई दोष दिँदिनँ, उहाँहरू सत्ताको नसा चाखिसक्नु भएको छ। अब पार्टीको पनि आफ्नो अनुशासन हुन्छ, सबै कुरा मिडियामा आएर बोल्न पाइँदैन। म पार्टी पोलिटिक्समा नजानुको एउटा यो कारण पनि के हो भने नि, म पार्टी पोलिटिक्समा अहिले नै गएँ भने अहिले नै मेरो बोली बन्द हुन्छ क्या। हेर्नु होला तपाईँ विज्ञप्तिहरू पढ्नु होला कि म यो मेरो जेनेरेसनको मान्छेहरूलाई भन्न चाहन्छु, पढ्नु होला, त्यहाँ भनिएको छ अनुशासन विपरीत अनावश्यक वक्तव्य नदिन नदिलाउनका लागि निर्देशन गरिएको छ। के हो त्यो भनेको? नबोल भने हो क्या त्यो, नबोल भने हो, नबोल भनेको हो।
घुमाएर त्यही भनेको,
त्यही भएर म उहाँहरूलाई दोष दिँदिनँ। तर म चाहिँ यो सरकारले नै सार्वजनिक गर्नुपर्छ, अर्को सरकारले सार्वजनिक गर्छु भनेर चाहिँ त्यसरी आश्वासन दिनु हुँदैन। किन भन्दा सुशीला आमाले भनेको एउटा स्टेटमेन्ट सुन्नुहोस्, हामीले त काम गर्न खोजेकै हो, यो सचिवहरूले चाहिँ घुमाउने रहेछ भन्नुभयो नि त। म तपाईँलाई 2078तिरको शेरबहादुर देउवा त्यति बेला प्रधानमन्त्री भइसक्नु भएको थियो परमादेशबाट, सर्वोच्चको परमादेशबाट। दोस्रो प्रतिनिधि सभा विघटनपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको थियो नि। उहाँले के भन्नुभयो भने हामी प्रतिवेदन सार्वजनिक गर्छौँ भन्नुभयो क्या त्यति बेला। तर त्यति बेला उहाँको मातहतमा, अन्डरमा, निर्देशनमा, डिरेक्सनमा रहेको मुख्य सचिवले सर्वोच्चमा गएर एउटा पिटिसन फाइल गर्नुभयो। के भनेर? यो लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनबाट रोकिपाऊँ, प्रधानमन्त्रीले सार्वजनिक गर्नुपर्छ भन्ने। मुख्य सचिव जो कि प्रधानमन्त्रीको अन्डरमा रहन्छ त्यसले चाहिँ सार्वजनिक गर्नबाट रोकिपाऊँ भनेर सर्वोच्चमा मुद्दा हाल्ने, भोलि गएर फेरि घुमाइदेला कि भन्ने एउटा रहन्छ। त्यही भएर यही सरकारले जस्ताको त्यस्तै सार्वजनिक गर्नुपर्छ स्ट्रेस गर्नुको कारण त्यो हो क्या।